हाँ, कसले भनेको छ भ्लग भनेर? Hello everyone, welcome back to my channel. Long time पछि मैले फेरि आज भिडियो बनाएर लिएर आएको छु भन्दाखेरि पनि त्यस्तै भइरहेको थियो। 2-4 दिनभित्रसम्म चाहिँ हामीले भ्लग सलगहरू गलगहरू पनि केही बनाइएन। अनि अब आज चाहिँ घरमा पनि बसियो, फ्री टाइम पनि भयो, त्यही भएर भिडियो बनाइदिनु पऱ्यो भनेर सोचिरहेको छु। अब एकदमै धेरै चेन्जेस भएको छ। यो अगाडि देखिएको बारीहरू छ। आज चाहिँ यहाँ बारीमा हाम्रो ओहो माले ह्याहा हुनेछ, हाम्रो काका र म। अनि यतातिर अब चाहिँ अलरेडी सबै फिनिस भइरहेको छ कामहरू। यहाँ चाहिँ हाम्रो कलर सलरको कामहरू भइसकेको छ। अनि त्यस्तो वाउ टाइपको पनि होइन, नर्मल टाइपको कलरहरू लगाइदिएको छु। अनि हिजो अस्तिको दिन चाहिँ हामीले यो घरमा गृह प्रवेश पनि गरियो, त्यही भएर लोटा कलसहरू पनि सेलाएको छैनौँ। अनि यो हिजो लिएको कार्पेटहरू यत्तिकै छ। अनि यस्तो चाहिँ फाइनल लुक्सहरू। अब यो कोठाहरू पनि सबै बेहाल भइरहेको छ, बेहाल। अनि कलरहरू चाहिँ यस्तो छ। अनि लिभिङ रुम बेडहरू भइरहेको छ। अब यो कार्पेटहरू भएर अलरेडी छ। अनि यो हाम्रो लिभिङ रुममा चाहिँ हाम्रो सिलिङमा चाहिँ यस्तो भएको छ। कस्तो छ, कस्तो छ। अनि कलरहरू यस्तो भयो। ओ my God, गीत बजाएछु नि त फेरि मैले। अनि सबैजनाको गुनासो, ए तैँले त भिडियो बनाउनु छोडिस् त, के भयो भन्दै थियो। अनि बिचमा त्यस्तै खालको अलिक समस्या पनि भयो, बिजी पनि भयो र प्राविधिक गडबडीको कारणले गर्दाखेरि भिडियो बनाउनु सकिएन। अनि हामी चाहिँ अहिले यो कोठामा बसिरहेको छौँ, तर कोठा चाहिँ हामीले मिलाएको छैनौँ है, बिजाएको छ। किनभने हिजो कलरहरूलाई फाइनल भएको, त्यही भएर कलर लगाइसकेर मात्रै यो कोठाहरू चिनिक्कै बनाउनु पर्नेछ। अनि त्यसपछि हाम्रो यो किचनमा यस्तो छ। किचन हाम्रो सेट हुँदैछ, यस्ता छन्। अनि उता र्याक स्याकहरूमा हिजो कलर सलर पाएको छ, चुल्हा सुल्हाहरू पनि लिइयो, धारा पानीहरू पनि जोडियो, यस्ता छन्। कस्तो गीतै मार्नु बिर्सिगएको छ नि हौ। अनि हाम्रो अर्ग्यानिक किचन छन्। आज चाहिँ मेरो बुढी चाहिँले घरलाई लिप्ने भनेर सनक सिनिक पारिरहेको छ। यस्तो छन्। अब आज चाहिँ यहाँ टकटक टुकटुक पारेर जोतेर अनि यो अम्लिसोको झ्याङलाई यत्तिकै छोडेर मकै रोप्नु पर्नेछ, दाउराहरू लाउनु बाँकी। अब पहिलाको कुराहरू पनि देखाइदिउँ न, पहिलाको कुराहरू देखाइदिउँ। पहिला हामीले भात पकाएर खाने भएको यो खाटलाई पनि लानुपर्छ होला है भित्रै। यता काँक्रा मऱ्यो, काँक्रा मऱ्यो। यस्तो छ मेरो राजा रानीहरू, यिनीहरू हुन्। अनि अब चाहिँ हामी यहाँ बस्नु थालेको पनि ठ्याक्कै दुई दिन भएको छ है। अब तलदेखि कुखुरा र सुँगुरहरू चाहिँ लिनु बाँकी छ। तर अब हाम्रो यहाँ भ्याइ नभ्याइ के के केले गर्दाखेरि सबै थोक्ला थलिङ्ग भइरहेको छ। अब यो भिडियो पनि हालिन्छ या हालिँदैन थाहा छैन, बनाइ चाहिँ राख्नु पर्यो। अनि यसले घर सर लिप्ने काम भइरहेको छ। अब यहाँ चाहिँ जोत्नु पर्ने छ अम्लिसो बारीमा। कुकु कुकु। योले दिनु।
मेरो हात त कालो छ।
सपनीमा आउँछ माया विपनी आँखैमा, तिम्रै झोको फेसबुकैमा हेरेर टोलाउँछु। यतिको चाहिँ गरिदिनुपर्छ ल। मैले लिप्दा पनि हुन्थ्यो नि,
किन लिप्ने?
त्यसै गइहाल्छ होला।
लिप्ने?
कस्तो दामी उयो पोचा छ कि छैन?
कसको पोचा?
कपडा ए हातले सरसर नगर सबै पिल्सिन्छ।
छ यत्रो नै। दादा बुढो छ जतिले झन्।
फुटोस्। यो भनेको भारतको नेपालको नक्साहरू हो नि त, यहाँ त्यही देखाइरहेको छ सबै।
ऊ तलको श्रीलङ्का, ऊ त्यो भारत, ऊ त्यो नेपाल चाहिँ अलिक छैन रहेछ, रुसहरू चाहिँ रहेछ। त्यहाँ नेपाल पनि बनाइदिए भयो, सारिदिइहाल्नु।
चिसो त छ।
के हुँदैन हौ। मेरो के भएर क्यामेरा बिग्रियो बिग्रियो हौ।
किन?
त्यसो राम्रै आउँदैन त।
भित्र भएर होला नि।
तेरो फेरि कस्तो राम्रो आइरहेछ। सेटिङ बनाउने बेला भयो जस्तो छ।
यो जाँड पार्नेहरू पनि लाने कि रक्सी पार्नेहरू पनि।
खै अब बाई यताकै पार्नुपर्छ न।
किन?
त्यसै।
किन बाँड्नु अब चाहिँ?
त्यो उप्रियो भने सबै। बोला ल मलाई चाहियो भने। अनि नयाँ कुराहरू भनेको चाहिँ यहाँ नै मैले मौरीको गुड पनि थापेको, तर यो मौरी नै आउला जस्तो गरेन हौ। यहाँ बसाइरहेको छु मौरीको डुडाहरू, त्यस्तो छन्। यहाँ चाहिँ हाम्रो हलो र जुवा चाहिँ रेडी भइरहेको छ। ऊ यहाँ माथिदेखि चाहिँ काकाले अब गोरु लिएर आउनुहुन्छ है भन्दा पनि अब सक्नु भएन भने चाहिँ लिएर लिनु गइदिनुपर्छ। एक्लै लिइहाल्नु भने चाहिँ ठिकै छ। म चाहिँ अब अहिले यो झ्यासहरू सोरेर सिनिक्कै पारिदिन्छु भनेर चाहिँ म यहाँ सोरिरहेको छु। अब एकछिनदेखि हाम्रो जोताइ सुरु। काकाले गोरु पनि लिपुऱ्याउनु भयो जस्तो छ। तर कहाँ गयो? अर्को जुनी दुईटा उधर उभो टाँसिएको रहेछ नि त। गोरु पनि आइसकेको छ हाम्रो सोम काकाको। अब चाहिँ अम्लिसोकै बुट्टामा जोत्नु पर्नेछ। छ्यो, यिनीहरूको नाम चाहिँ के के हो काका?
कथुरेहरू पुवाले।
यताको अहिले यो पुवाले, यताको कथुरे।
पुवाले। कथुरे। तल्लो पनि त्यस्तै नामहरू छ।
ए तलको पनि कथुरे र पुवाले नै हो। दुई हाल काकाको ठ्याक्कै।
होइन, यिनीहरू बेचिहाल्ने हो नि त।
यिनीहरू बेच्नु हुने अब। म हालु ल्याइदिएको।
सिङमा चाहिँ जोगिन्छ, तिनीहरू पनि सिङमा बानी पारिहाल्यो।
तलकोहरू पनि।
तिनीहरू अब ती बस। ल भयो।
अन्तमा लु काका जोत्नु के, म काकाले जोतेको भिडियो खिचिदिन्छु है। अब पाइलस्यो।
लाठी पोका ए ठिक रहेछ।
ए आम्लिसोको सिटा जति छ अलिक ला अर्को छ।
अर्को छ माथि।
ए चाम्री गएछ नि काका।
तर छेउ चाहिँ हो कि
ए
छेउ त कहाँ, अस्ति मेरो मौका छर्ने त कम्ती साह्रो थिएन।
त्यसलाई चाहिँ काँधै बोकाउनु पर्छ। पुवाले चाहिँ दोहोरो।
तान्छ कि यो लुते भने।
ए
यो अलिक खराब। जोतिन्छ नि।
जोतिन्छ। चराले हगेको बाहेक अरू केही छैन नि मोल।
तर कति दिएछ तिम्रो अलिअलि।
यस्तो रातो भइरहेको छ यो आम्लेसोको झ्याङ चाहिँ जोगाउँदै जोगाउँदै।
के त्यो त तान्दैन।
यस्तै ट्र्याक्टरले जोत्नु र गोरुले जोत्नुमा फाइदा हेर्नु न, यति हगिसक्यो।
ट्र्याक्टरले त हो जोत्छ, जोत्न त। उता।
तर रुखो हुन्छ अरे हौ।
खै पातलो जोत्दो रहेछ। छे।
पछि पछि त ट्र्याक्टरले नै होला हौ काका जोताइ।
पछि पछि गोरु पाल्ने मान्छे धेरै
अब लेबो गाउँमा काकाले छोड्नुभयो भने त कसले जोत्छ र?
होइन,
उँभो उँभै जोत्दा पनि हुन्छ काका त्यो।
खिसखिसे राखौँ, खिसखिसे राख्यो भने मेलो आउँछ नि त। जति छ मलाई त अस्ति अस्ति भए त सकिएन नि।
कमुल हो काका? के अब चाहिँ काकाले यहाँ
हल्लाइरहनुपर्छ कि
तर गलेर चाहिँ हत्तु हुने रहेछ है काका।
तर
ओ टक्कै लाएर यहाँ काकाले चाहिँ गोरु जोत्नु सुरु गरिसक्नुभयो। अनि यता मेरो भाइ बोनेले चाहिँ घर लिपेर गरिसकेछन्। अब जस्तो लुक दामी भइरहेछ है, तर भित्ताहरू चाहिँ लिपेन, त्यो काम पनि छैन खासै लिपेर चिटिक्कै भएको छ। यिनीहरूले आज घाँस भेटेको छैन हो, अब हालिदिन्छु म। यो पानी मार्दैन अरे कि अब छोड्दै गऱ्यो हामीले ढुक्कै। यो साल त उभै लगाओस् कि अर्को साल चाहिँ देखि चाहिँ छोडिदियोस् न। के छ जोत्नु भनेको हो गोरुहरू।
छ्यापा राख्ने पच भन्ने मेलोमा
अब बिर्सिसक्यो।
हो हो
नजानी दर्शन त यो जोगाउनु।
होइन, लट्ठी भएन,
लट्ठी हो
एउटा थोक फुटेन भने त हिँड्दै हिँड्दैन, माथिको फुट्छ।
अब मरि।
होइन स्वाट छोड्देऊ न खुट्टामा, स्वाट्टै देऊ त सक्दैन।
हजुर ए होइन हुन्छ काका, राठो रहेछ म त गोलाइ नै काट्नु सक्दिनँ नि त, धेरै स्पिड जोत्यो।
हो, अब जाउँ हेर्नु के कुनपट्टि हुन्छ त्यहीपट्टि लाएर भरे काट। अब उकालो फर्काइहाल, फर्काइ। हो त्यसो। ऊ त्यहाँदेखि यता चाहिँ राम्रो जोत्नु, उता त काँक्रो चिरायो कि।
उता चाहिँ
जाओस् न, साह्रो साह्रो त साह्रै छ।
त्यो
अनि कुटुङ चिनेन हौ धनी हो त्यसरी झन् धनी कम्ती त भएको त्यस्तो गोरु
यसले ठग्दैछ है।
त्यो ठगुवा हो कि। हो त्यसो हिँड्नु पल्लोलाई पर्दैन, माथिल्लो त्यो हो, दिएको दिएको होइन, ठगिहाल्छ।
भयो।
हो माथिल्लोपट्टि हो, त्यहाँ हो।
काँक्रातिर हिँड हिँड हजुर उतैबाट ल हो रे चल भाइ, चल भाइ सीताराम मिलाइजाऊ उँभो। अलिक गाह्रो रहेछ। कथुरे आइया उभो मेलो आइज मेलो उँभो मेलो।
अलिक सजिलोको लागि।
उभो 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 मेलो।
एकछिन ल,
यहाँ त बाक्लो भएछ।
एकछिन यो एउटालाई फेरि भइहाल्छ। तिमीलाई अर्कै पारा हुन्छ, यो धेर तागत छ कि अलिक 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 धेर तान त्यो जोताउँदा अर्कै हुन्छ।
यहाँ त धेरै बाक्लो उयो हुँदा त नसकिने रहेछ नि गोला छाड्नु चाहिँ।
बाटो नभए
मेलो आइज मेलो।
माथि माथि हो, माथि त्यो भरे माथि
हिँडे।
मेलो मेलो माथिको त कम्ती डह्रो त छैन।
रहेछ।
अनि कहाँदेखि आउँछ अन्त तल अलिक लुचै छ।
उभो आइज मेलो।
तल
उताको पनि बलियो त बलियो, तर हालमा चाहिँ अर्कोले अलिक पुरा मौसमै बिग्रियो अब चाहिँ। यता त औला जस्तो गर्यो। हजुर ए हुन्छ सेकमा पछि म मिलाएर अब एकछिनमा त सक्नुहुन्छ कि? ए होइन, यो यहाँ चाहिँ चाम्रो चाम्रो रहेछ उँभो उँभो चाहिँ। म उता त झार्छु, तर यहाँको चुठेलोहरू बोकेर अटो लगेर जान्छु होला। एकछिन बस्नु न स्याङमा, सकिहाल्नुहुन्छ होला। किन घरमा के छोपछाप गर्नु छ? ए गरिरहेको छ पुरा। ल्या पानी आयो। त्यत्तिकै नक्कल मात्रै पारेको हो कि? हजुर होइन, यो त त्यत्तिकै होला हौ। अब चाहिँ यहाँ जोतेर पनि सकिन सकिन लागेको छ। अब यति नै हो फाइनल जोतै। अब यसलाई चाहिँ खनेर त्यो राँगाको मलसल लिएर मकै रोप्नुपर्ने छ। कथै उला जस्तो छ। यो कागले गुड लाउनु लागि किन काका साह्रै हल्ला गर्छ त? गुड लाउने बेला भएको नि है, असुप हुँदैन नि। ए तर बजारमा जहिले बिहानदेखि बेलुकासम्म कराइ नै रहेको हुन्छ, तर गाउँठाउँमा चाहिँ अलिक अनौठो अनौठो हुन्छ है।
गाउँमा त हो नि तर भन्दा पनि बच्चा थियो भने कहाँ।